Guys, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म जाँदैछु मेरो आन्टीको घर। अनि हातमा हेर्न सक्नुहुन्छ ब्याग छ, यो चाहिँ मेरो बाबाको ज्याकेट हो अनि यो चाहिँ मैले घर पठाइदिने सामान हो। अनि त्यही नै हो, अहिलेको यहाँको माहौल चाहिँ यस्तो छ। बिहान बिहान हिँड्दैछु म है। गाइस, फाइनली म मेरो आन्टीको घर आइपुग्न थालिसकेँ। अनि अँध्यारो हाउसले गर्दाखेरि जम्मै त आन्टी उठ्नुभएको छ कि नै हेरौँ। ए उतापट्टि छेउको हो गाइस, मेरो आन्टीको घर चाहिँ हेर्नु सक्नुहुन्छ। ढोका त खुल्लै रहेछ। गाइस, हेर्न सक्नुहुन्छ होइन मेरो आन्टीको घरमा यो के अरे यसलाई के भन्छ, एलोभेरा। नेपालीमा यसलाई के भन्छ अरे आन्टी?
घिउकुमारी।
घिउकुमारी। नाम पनि भन्न आएन। कति धेरै चाहिँ त्यो गरेको हौ, फैलेको हेर्नु त। अब लाउनलाई चाहिँ अब नलाएर चाहिँ यस्तो भयो, धेरै भयो। हेर्न सक्नुहुन्छ यहाँ यस्तो भयो। अनि हाम्रो घोराई बजार चाहिँ यस्तो देखिरहेको छ यहाँबाट, मेरो आन्टीको घरबाट हेर्न सक्नुहुन्छ। अनि यहाँ हुनुहुन्छ मेरो आन्टी। अनि आन्टी र म चाहिँ जान्छु माथि छतमा। त्यहाँ चाहिँ आन्टीहरूले सागहरू रोप्नु भयो अरे। अनि हामी हेर्छौँ है कस्तो भयो भनेर। अनि अब एकछिनमा खाना पनि पाउँछौँ। अनि यो कस्तो राम्रो बनाउनु भएछ है आन्टी, हेर्न सक्नुहुन्छ आन्टीको घरको छतमा खेतबारी। अनि मकै पनि आज भोलि पनि मकै। अब हाम्रोतिर के पाकिरह, अब त केही छैन, मकै भाँचिसक्यौँ हामीले, भाँचिसकेर अब आलु रोप्ने बेला भइसक्यो। घोराइमा अझै पनि मकै भइरहेछ। साग हेर्न सक्नुहुन्छ, यो अर्ग्यानिक साग कस्तो राम्रो भयो आन्टी, कहाँबाट ल्याउनु भयो यसको त्यो?
यो मार्केट ल्याएको।
ए त्यही भएर छ नि।
मिरुलबाट ल्याएको बिरुवा यो।
यो अर्को यो होइन कि क्या?
यो होइन, यो यहीँको हो, यिनी चाहिँ हो।
मिरुलबाट ल्याएको होला त्यस्तो हुन्छ नि। मिरुलमा चाहिँ हाम्रो यस्तो आला हुन्छ माथितिर, अनि यो चाहिँ यतैतिरको होला। भाउजूकोमा पनि छ यस्तो आला र यस्तो आला दुईवटै। अनि यो गाजर हो क्या?
है, गाजरै जस्तो छ।
गाजरै होला। अनि हाम्रो यहाँ छिमेकीको घरमा पनि छ ड्रागन फ्रुट। अनि त्यहाँहरूले पनि सागहरू छर्नुभएको रहेछ। कस्तो राम्रो देखेँ त यहाँ त झन्। गाइजहरू चाहिँ हामी मेरो आन्टीको पसलमा बसिरहेछौँ। अनि आन्टी चाहिँ रेडी हुँदै हुनुहुन्छ बिहेको लागि भनेर। अनि यहाँ चाहिँ मेरो बहिनी।
म आज कलेज नगएर बसिरहेको छु।
अनि आज हामी पसल हेर्नलाई चाहिँ दुईजना योद्धाहरू एकदम तयार अवस्थामा बसिरहेछौँ।
तर यहाँ लास्टै हल्ला आइरहेछ पछाडि, ब्याकग्राउन्ड साउन्डलाई चाहिँ अरे इग्नोर गर्नु होला।
के गर्नु होला? इग्नोर गर्नु। मेरो भाइ र बहिनीहरू टोपीको लागि झगडा गरेर गाइज, हेर्नुहोस् त। पसलमा बस्न पठाएको आन्टीले यिनीहरू चाहिँ टोपी यहाँ छ, त्यता चाहिँ किन झगडा गरेर आउँथ्यो तिमीहरू? पाइसक्यो तिमीहरू दुई भाइको केही काम भएन है। हामी क्यारम बोर्ड खेल्न लाग्थ्यौँ है।
दिन्छु नि फेरि।
अनि त्यसपछि यिनीहरू चाहिँ टोपीमा खोसाखोस गरेर फाइनली यिनले जितेर लगाइसक्यो नि। हेर्नुहोस् दिदी लास्टै तिमीहरूको गुनासो कमिना हुँदो रहेछ क्या। ल तिम्रो गुनासो सुनाउ न, तिम्रो दिदीले के के पीडा दिइन् तिमीलाई?
मेरो केही गुनासो छैन, मसँग मेरो टोपी छ, कुरा छ।
अबे के छ रे गुनासो छैन तिमीसँग? यिनले केही पीडा दिएको छैन नि तिमीलाई?
हान्नु भएको छ त्यही हो।
हान्नुहुन्छ
अहिले हान्नु छैन है।
घाट अहिले त हान्दैन।
हजुर, अहिले हान्नुहुन्न, किनकि अहिले आफ्नो मोबाइलमा घोचिराख्नुहुन्छ।
ए ए त्यही भएर ल निवेक, तिम्रो पीडा सुनाऊ।
टोपी लगिदिनु भएको।
सबसे पीडाको विषय चाहिँ त्यही नै हो अरे। यिनले चाहिँ निवेक नबनाउ न बाबु। अनि हामीले चाहिँ क्यारम बोर्ड खेल्न थालेछौँ है काम नपाएर। अनि व्यापारीले गर्छौँ क्यारम बोर्ड, हामी खेल्छौँ। संसारमा आउन मेरो माथि आउँछ है त। त्यही नै हो। ल अब खेल्यौँ ल हामी, को जित्छौँ हेर्दै गर्नु होला है त।
उसले
फाइनल्ली अब हामीले हाम्रो गेम सुरु हुन थालिसकेको छ। मैले फोड्ने पालो। अनि यिनीहरू मेरो भाइहरू दुईजना रे, अनि म एक्लै। उहाँ हारिहाल्यो भने मलाई केही नभन्नु।
मेरो गल्ती छैन, तपाईँ दुईजनाको गल्ती।
त्यो महलाई राख्ने
ए कुन सबै खाने, सबै खाने, सबै खाने।
जुन खाए पनि हुन्छ।
खान पाइयो।
खाएन अँ, जुन पनि खानु पाइयो।
फसिहाल्न पाइन्छ नि।
कसरी पाइन्छ हौ? दुई चारजनामा चाहिँ, तिनजनामा चाहिँ गेममा चाहिँ पाइन्न यसो फसेको।
मलाई फसाइदिन पाउनु नि तिमीहरू, थाहा छ कि छैन?
म आज नआउनु सोचेको।
अब कोही खतरा हान्यो त डबल।
यसो एक दुई तोला सुन यता फालौँ त। नफालौँ ल।
तिमीहरू के खाएनौ नि?
सिया लक्ष्मण लक्ष्मण भन्दै
अब मैले त त्यो गोटी पनि टिपेर ल्याइरहेको छु त।
एउटा त गयो दिदीको। सियाना लक्ष्मण लक्ष्मण भन्दै।
एउटा गयो है गाइज।
यो नि जाला कि यही डर छ।
डर पो हो। कति धेरै चाहिँ खेलेको हौ डेभिड, हेर त, हेर त यहाँ। अब कुन खाम?
बिनी खानु
सब यहाँ एउटा गोटी अरूतिर छैन के,
बिनी बिनी खानुस्,
सबै यहाँ।
आने हो आने हो।
बिनी बिनी नखानुस् है दिदी, अन्तर मन्तर
अल्पल कराइदिए।
यो दुईवटा चाहिँ कसरी खानु हौ? ल
यता उता हिँड्ने किन हुन्छ, कसो लुगा धुने मान्छे कस्तो हुन्छ कि जाडोमा झन् कपडा फेर्नै
म झन्डै
ला
बल्ल पो खाइस्।
खायो, स्ट्राइकर पछि नि
एउटाको सट्टा दुईवटा
तिनवटा खाना।
खानु यता ब्लक छैन, उतैतिर खान लाग्नु।
यिनीहरूले फेरि मलाई जिताउन थालिसक्यो गाइज, हेर्नु त। Oh my goodness, oh my god भन
Wow, very dangerous shot.
अर्को वर्ष
इतना खतरा, इतना खतरनाक, डेन्जरस। वाउ, ओहो जाला जस्तो छ है।
ल है।
तर ढाँटे गर न।
आमै छोड्दे।
ओहो, हाम्रो निवेक सरले फेरि गेम हाल्नु भयो।
गेम दाइको हातमा रहेको छ। ढेन टेन टेन टेन।
हाम्रो निवेक सर एकदमै दमदार प्रस्तुति दिँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। गइसक्यो, 7 आइसक्यो नम्बर।
यार गर्दैछु दाइलाई। दाइ दाइ
त्यो टोपी त छोराइस् नि।
होइन के एकैछिन हो क्या,
हुटिङ गर्ने बेलामा डिस्टर्ब गऱ्यो क्या।
अनि अलि डिस्टर्ब गरेर
अब भयो ल
मैले छोडिदिएँ।
फेरि माथि लाग्ने
सबा
ल है। ओहो, मेरो भाइले
गेम छ दाइको हातमा छ, गेम त तपाईँको हातमा छ।
यति।
एउटा मात्रै।
यसलाई भन्छन्
यता नखाइसै सेम पकेट।
ओ my God,
अरे हामी त हारिगयौँ त टिममा गएर पनि।
ल है गाइस, फाइनली मेरो 6 नम्बर आइसकेको छ।
जोगी खेलाउँ के
के को जोगी खेल्ने? अघि को हो रे त्यो खेलौँ गेम खेलौँ भन्ने?
दिदी मैले जोगी भने खासमा अब आज गेम खेल्नु।
हेर त यिनीहरू एक गेम मैले आज जितिसकेपछि जोगी खेलौँ र ल खेलौँ न त के छ र भनेर चाहिँ यिनीहरूले मलाई पारी बसिरहेको मान्छेले यहाँ लिए।
मैले भने होइन।
अनि त्यसपछि अहिले चाहिँ के भन्छन्, जोगी खेलौँ दिदी, मलाई भुइँमा बसालिसकेपछि जोगी खेलौँ भनेर हुन्छ।
तिन तिन
बोलीको भर नहुने मान्छेसँग सङ्गतै गर्नु हुँदैन।
यस्तो बेकाम सङ्गत नगर्ने के गर्नु, आफ्नै भाइहरू पऱ्यो कि सङ्गत नगर्ने भन्दाखेरि पनि
एउटा एउटा कालो एउटा सेतो
एउटा कालो एउटा सेतो नि, सेतो त्यहाँ छ कालो यहाँ छ।
सेतो रहेछ।
बिस्तारै। ल फेरि हामी जोगी खेल्न थालेको।
के हो?
लौ फोर
टाउको ठोकेर
टाउको फुट्यो मेरो तपाईँको खुसीले गर्दा।
छिटो छिटो फोड्नु।
बा
फस्या ए पस्या।
पस्यो हो? ए कहाँबाट पस्यो?
यहाँदेखि
ए उफ, पसिगयो फेरि।
पसेको फेरि सेतो पस्यो योपालि त झन्। आबु
जस टोलीहरूले देलान् जस्तो छ है अहिले।
आबुई भन्ने पो हुन्छ त।
ला त्यहाँदेखि पछि
गरेर यसरी खानुहुन्छ क्या डबल पस्यो वा यति पुरो गइम।
डबल डबल पसालिदिने।
कति राखेर खाने?
त्यही राख्नु, त्यहीले हाल्छु म।
दाइलाई 10को घाटा भयो। ए दाइलाई 10को घाटा भयो।
ए मिस्टेक।
मेरो त एउटा झन् नै।
यति हो।
अँ
यो खानु दिदी, यता खानु, यता यता।
आमाले पनि खुब राम्रो गर्छन् बोलेर खेल्दा त।
हो।
होइन, त्यहाँ हातमा छ। ए होइन, त्यसमा
ए मेरो 5 टिप्दियो।
मेरो
ए गुर्के गुर्के ओइ भागिहाल्यो।
आन्टी पनि खेल्नुहुन्छ आन्टी? हजुर।
म त धेरै खाएको जस्तो लाग्छ त, 25 मात्र।
दिदी
ओए मेरो ल्याउ एउटा कालो।
त्यहाँको डबल दाइको
त्यही हो।
ए हो नि, यो पनि, यो त होइन, यो तिम्रो होला।
खै थाहा भएन, खै त।
एकचोटि डबल सेट र एकचोटि सिङ्गल खानुभयो।
एकछिन भिडियो हेर गाइज, मेरो झुक्की होइन कतिवटा चाहिँ खाएँ भने मैले बिर्सेँ। अनि त्यसपछि हामीले फेरि भिडियो हेऱ्यौँ अनि थाहा पाएँ मैले 3वटा खाएको रहेछु भनेर।
म त एउटैमा मिलाउँछु।
भ्लग बनाउनुको फाइदा यही हो गाइज, कतिवटा खायो भने बिर्स्यो भने टक्क लगाएर फेरि हामी चाहिँ गर्न रिचेक गर्न मिल्यो है। अब चाहिँ कुन खानु नि?
अब यता दिदी, उता त रिटर्न सक्नुहुन्न तपाईँले।
लाली खान, लाली खान मिल्दैन नि अहिले।
अहिले मिल्दैन।
तिम्रो लागि
ओ my God,
कति खानुहुन्छ कि दिदी तपाईँ? नखानु न हो यसरी।
मलाई भोक लाग्यो नि त, म खाएँ।
नाइ दिदी, यो खानु बरु यो नखानु, यो अलि नमिठो चिज हो कि दिदी, हामी यस्तोले खाने हो।
ए बा, ये गरीब का खाना।
भला गर्दा।
यी गरिब के लिए 5 रुपियाँ त छोड्दो प्लिज।
Oh my God, very dangerous alien.
आऊ औ यताको सबै खानुला जस्तो छ।
ओ गया भैंस नीचे, ये भी चला गया। ओ देख सकते।
औ
गाइज फाइनली हाम्रो डेभिड सर आइसक्नुभयो। अनि यहाँलाई चाहिँ हामीले अब टिका लगाइदिनेवाला छौँ। लगाइदेऊ,
खै प्लास्टिक
ठाडो पागल
डुबाइदिने क्या त्यसैमा।
म यति खतरा मान्छे हौँ।
आओ।
ऊ हारेर हारेर लौ आऊ, लौ भयो।
ये हमारे तरफ से गिफ्ट है।
नमस्कार, मेरो नाम हार्दिक नेउपाने।
हार्दिक न्यू।
को होला हार्दिक नेउपाने भन त?
मान्छे
त्यो मान्छे त हो थाहा हामीलाई। हार्दिक नेउपानेले के गर्छ भन न?
पत्रकारी गर्छ,
पत्रकारी।
पत्रकार हो कि पत्रकार, पत्रकार पत्रकार।
हार्दिक नेउपाने भन्ने को पत्रकार हुनुहुन्छ हजुर भन्नुहोस् त? डेभिडले भनेको हार्दिक नेउपाने चाहिँ पत्रकार हुनुहुन्छ अरे।
मेरो लागि पत्रकार हुनुहुन्छ।
तिम्रो लागि पत्रकार हुनुहुन्छ, उहाँको लागि रे। हो, उहाँ को हो भन्ने चाहिँ थाहा छैन, तर डेभिडको लागि पत्रकार। त्यस्तो खतरा तपाईँ। अनि कस्तो लागिरहेको छ तपाईँलाई हारेर भन्नुहोस्, जनता जान्न चाहन्छ।
अलि धेरै राम्रो लागिरहेन।
हेलो, के छ हालखबर?
के हो दिदी?
के हो? म अस्ति आएको हौ, खै म ढोकिदिन्छु, ढोकिदिन्छु एकदमै।
सियाराम।
गाइस हेर्न सक्नुहुन्छ हाम्रो आन्टीको गमलामा फुलेको फुल कति राम्रो हो।
योभन्दा राम्रो पारी छ अझ।
ल अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो बहिनी
डन डन।
डन हुन्छ नि। अर्को यसो झिलिमिली बनाऊ न भ्लग, दिदीको भ्लगमा झिलिमिली देखिनु पऱ्यो नि। अनि यहाँ चाहिँ छ अरे, यहाँ मेरो बहिनीले अघि आउनुहोस् त दिदी हेर्नु हेर्नु भने भनी बोलाइरहेको थियो। यो चाहिँ राम्रो भएछ है मान्छेलाई फेरि।
ए यस्तो हेर्नु न, ठ्याक्कै योमा कस्तो राम्रो छ कि।
अनि एकदम धेरै मन परेको मेरो बहिनीले।
एकदम राम्रो फुल हो।
अनि आज चाहिँ हामीले म्याचिङ म्याचिङ लगाएर छौँ है दुईजनाले।
ए नानी Black black.
हजुर आन्टी। अनि यो पनि अलिकति युनिक कला रहेछ।
यो अनि यो पनि छ, यो रेडवाला रेड।
पछि फुल्छ कि यो यस्तै वाला मात्रै?
अँ पछि फुल्छ।
ए यो चाहिँ मनपर्छ मलाई। यसको नाम के रहेछ?
अस्ति अस्ति फुल खुब राम्रो थियो, आजकल सब सुक्यो कि।
सुक्यो होला आजभोलि त।
यहाँ थियो
अझ यहाँ त झन् यति पनि छ क्या आन्टी, माथि रोल्पा भइदियो भए त्यतिखेर त पुरै चुक्रुक्क सबै सुकिसक्थ्यो।
यो पनि सुकिसकेको छ, हेर्नु न यहाँ।
देखिनु खै अँ घाम यस्तो गरिरह त दिउँसो राष्ट्रिय धेरै भयो त्यो त।
हिजोसम्म थियो राम्रो, आज सुक्यो। त्यो खतरा चिप्लिसक्यो फेरि। काट्ने छ पुरै, केही गर्ने हुन्न। अनि औषधि अलिअलि दुखाएले खाने होइन।
के भयो यसलाई? अनि मेरो भाइ चाहिँ बिरामी भएन। के भयो?
टाउको।
टाउको दुख्यो? औषधि खाऊ न। अँ खाना खाऊँ अनि औषधि खाउला है। अनि म तपाईँहरूलाई छतमा गएर मुन देखाइदिन्छु।
त्यही मैले त्यही सोचिरहेको थिएँ।
आऊ
भयो मेरो तरकारी जल्छ अहिले।
हो। अनि हाम्रो आजको भन्सेरी चाहिँ हुन् मेरो बहिनी, तिनले चाहिँ खाना पकाउँदैछिन् अनि मैले चाहिँ हेल्प गरेँ तिनलाई। अनि हामीले चाहिँ पकाएको छौँ मासु। अनि हेर्नुहोस् गाइज मुन, मेरो आन्टीको घरबाट देखिएको, छतबाट देखिएको मुन हेर्न सक्नुहुन्छ। अनि हाम्रो घोराईको नाइट भ्यू चाहिँ यस्तो देखिरहेको छ है, हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो, अब चाहिँ खाना खान पर्ने हुन्छ है त। गाइज, मैले चाहिँ खाना खाएर आइसकेँ रुममा, अनि अब चाहिँ सुत्न पर्ने हुन्छ। त्यही नै हो, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।